फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी बिक्छ।
ल यो हामी चाहिँ एमजी मार्गमा चाहिँ दुर्गेश थापाको प्रोग्राम हेर्न आइरहेछ र यहाँ चाहिँ दुर्गेश थापाजी आउनुभएको छ, नेपाली चर्चित कलाकार। र हामी चाहिँ यहाँनिर मान्छेहरूको हामी
सक्छ त कसैले? सक्दैन नि फेरि। So thank you so much. कस्तो लागिरहेछ हजुरहरूलाई? दुर्गेश थापा सिक्किममा जन्मेको, सो सिक्किमेली कस्तो हुन्छ भनेर देख्यौ हामी सबैले। अलराइट, अझ पनि म्युजिकली रहिरहेको छ। एकैछिनमा अनरेबल पर्सनलाई हामी पक्कै सम्झिने नै छौँ। अहिले भने हामी साङ्गीतिक यात्रा पनि अगाडि बढ्नेछौँ।
ओके, सबैले अब लाइट, मोबाइलको लाइट चाहिन्छ मलाई सिक्किमको, प्लिज लाइट बाल्नु पर्यो आज। लाइट कसैको मोबाइल लाइट बलेन भने मोबाइल हराइजाओस्। मेरो लागि होइन, भगवानको लागि हो, भगवान शिवको लागि। बम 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 भोले भोले गाँजा खायो बोले बोले होइन, त्यो चाहिँ शिव। खै खै लाइट खै, यताबाट खै मोबाइल छैन। सिक्किमको माया भनेर देखाउनु पर्यो। यो लाइट मारिदिनु भयो प्लिज। खै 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 खै। Hello Narsingh bro, thank you so much. सम्पूर्ण यो सिक्किमको सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. यहीँबाट आदरणीय दाइलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज दुर्गेश थापालाई यहाँसम्म पुऱ्याइदिनु भयो जाकब दाई, धेरै धेरै धन्यवाद। Thank you so much. त्यसै गरी प्रेम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी एकदम हम्बल म जस्तै हुनुहुँदो रहेछ युवा नेता आदरणीय तेन्जिङ, तेन्जिङ के भन्नु त दोर्जे, तेन्जिङ दोर्जे सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मेरो गीतलाई एकदम माया गर्नुहुँदो रहेछ, मलाई पनि माया गर्नुहुन्छ र सिक्किमलाई धेरै माया गर्नुहुँदो रहेछ। उहाँलाई पनि सम्झिन चाहँदै अहिले चाहिँ बम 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 भोले भोले गाँजा खायो बोले बोले। शिवलाई यहाँ पातको छाला, शिवलाई यहाँ नाकको माला, शिवलाई यहाँ आरती, शिवलाई यहाँ पार्वती, शिवको नाममा घण्टा बजा, शिवको नाममा शङ्ख बजा। ओके ओके, सबैजना माथि हात, सबैजनालाई रे रे। सबैलाई माथि नमस्ते।
बुढाबुढीले हो भ्यालेन्टाइन डे मनाउने, हामी जस्तो लेजेन्डले त शिवरात्रि। भैया वन्स मोर तपाईँहरूलाई नचाउन आएको मजाले नचाउँछु है त। सागर भाइ प्लिज स्टेज। सागर भाइ, यो भाइले चाहिँ मैले विगत एक वर्ष भयो सँगै ल्याएर हिँडेको। भाइको चाहिँ एउटा हात छैन, तर पनि उसको इच्छा भनेको गीत गाएर सुपरस्टार हुने इच्छा। मैले यो भाइलाई साथ दिएको छु, तपाईँहरूले पनि साथ दिनुपर्छ है त। त्यो भाइको इच्छा चाहिँ म जहाँ जहाँ जान्छु मसँगै पढ्छ, मसँगै पढाइदिएको छु, मसँगै राखिदिएको छु, सबै गरेको छु। र उसको आर्टिफिसियल हात हाल्ने उसको चाहिँ इच्छा छ। त्यो इच्छा चाहिँ तपाईँहरूसँग आएर उसले गीत गाउँछ। यदि मन पऱ्यो भने 10 रुपियाँ, 20 रुपियाँ, 5 रुपियाँ जति दिनु सहयोग गरेर अर्कोचोटि सिक्किममा आउँदाखेरि हात जोडेर आउनुहोस् है त। र यदि अर्कोचोटि यो भाइ सुपरस्टार भयो भने सिक्किमको सरकारले बोलाउँदा फ्रीमा आउनुपर्छ फेरि भाइ, यो पनि बताउनुपर्छ। ओके, अहिलेलाई भाइको मुखारबिन्दुबाट
धन्यवाद सम्पूर्णलाई धन्यवाद।
कस्तो लाग्यो, कस्तो लाग्यो भाइको गीत? अझ एउटा कारखाना दिनुपर्छ है। बेहुला बनाउँछु भन्थी बहुला, उता उसको जीवन हो खक्रेको फुल जस्तो, यता मेरो जीवन हो सुकेको मूल जस्तो। भाग्य नै उस्तै रहेछ, सिसा चाहिँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। त्यही भएर बेहुला बनाउँछु भन्थी बहुला बनायो क्या। त्यही भएर भर भनेको आफूले आफूभित्र मात्रै गर्ने हो, यहाँ कसैको भर हुँदैन। त्यही भएर जिन्दगीको भर छैन, हो किन? म त एक्लो मान्छे, जिन्दगीको भर छैन, कसैको पनि डर छैन। त्यही भएर बेहुला बनाउँछु भन्थी बहुला बनायो। ओके ट्र्याक।
यो गीत चाहिँ पूर्व लामा दाईको लागि सम्झन चाहन्छु। स्पेसल हामीलाई यहाँ ल्याउनु भएको छ। त्यसै गरी हाम्रो यस प्रदेशका
र म खास आजको मेरो प्रोग्राम चाहिँ कतारमा थियो। आदरणीय पूर्व लामा दाइले भाइ सिक्किममा तपाईँलाई यति माया गर्ने दर्शक श्रोता हुनुहुन्छ, जानुपर्छ भनेपछि आफू जन्मेको थलोमा त म टाउकोले टेकेर भए पनि आउँछु नि, तपाईँहरूले बोलाउँदै नबोलाए पनि आउँछु। अब म त्यो भएको हुनाले सिक्किमले माया गरोस् मलाई भन्ने मेरो चाहना हो। कुनै दिन आदरणीय दाईसँग पनि मेरो कुरा भएको छ, कुनै दिनको बर्थडे म यहीँ मनाउँछु। मेरो बर्थडे प्लेस यहाँ भएको हुनाले कुनै दिनको बर्थडे, फेरि बाउ छोराको बर्थडे एक दिन म छोरालाई पनि लिएर आउँछु, सँगै मनाउनुपर्छ है गाइस। अहिलेलाई चाहिँ ट्र्याक बेहुला बनाउँछु भन्थे, बहुला बनाएर है त।
गणेश शर्मा दाइले सम्झिन चाहन्छु। बेहुला बनाउँछु भन्थे, बहुला
भाइले यो पड्काएको देखेर दम परेको म किच्ची देशी मात्रै पठाउँछ यार। टाइम टु टाइम भन न, यस्तो सिक्किमको सरकार यत्रो जनताले माया गरेको सरकार पड्काउन कति पड्काउँछ दाइ भन्नुहुन्छ भाइ, दाइ एउटा गीतमा नन स्टप पड्काउ जति सक्छ दाइ, दाइले लिएर यहाँ दाइले ओके। यो ठाउँको हिरो यहाँ बसेपछि अझै लिनु बढाइ नम्बर आएर सबै आयोजकहरू एकचोटि स्क्रिनमा हजुरहरूको दुश्मनलाई हेरेको हेरै बनाइदिनको लागि प्लिज। आदरणीय उत्तम दाई, मैले दाईको फिल्म दर्पण छाया हेरेको थिएँ। आज दाईलाई सिक्किममा हेर्न पाउँदा दाई सिक्किमको हो भन्दाखेरि म एउटा मात्रै कलाकार होला सिक्किमको भनेको दाई पनि हुनुहुँदैन। दाई thank you so much दाई। दाईले हुन त सिक्किममा धेरै कलाकार हुनुहुन्छ, अबदेखि म यहाँको सिक्किमको कलाकारहरूलाई पनि मैले सपोर्ट गर्नेछु, किनकि सिक्किम भनेको म जन्मिएको देश हो। त्यो भएको हुनाले I love you Sikkim, I love you सबैजनालाई। अहिलेलाई वान्स मोर दुश्मन हेरेको चिने छैनस् भाइ मलाई राम्ररी चिन, बाटोघाटो हिँड्दाखेरि राम्ररी हिँड, छोटो रहेछ आयु तेरो छैन धेरै दिन, मेरो लाखौँमा बिक्ने पाइन्ट 500मा किन। दुर्गेश मेरो नाम मुला गाडीमा हिँड्छ, बच्चाहरूले होइन यहाँ बुढोहरूले चिन्छ। हिरो पनि भाइ म खतरा बनिदिन्छु, उडाइदिन्छु तेरो दिमागको फ्युज, को खतरा हो भनेर थाहा पाइस्। दुश्मन हेरेको हेरे गीत 10 करोड भ्युज। त्यसैले दुर्गेश थापा नाम होइन ब्रान्ड हो। अब हातमाथि सबैजनाले ओके रेडी हो सिक्किम? 1 2 3।
Thank you so much, thank you so much. अति प्रिय हाम्रो गायक, सबैले माया गरेको, यो मैले देखिनँ हौ, सबले माया गरेको, नेपालले मात्र होइन, सिक्किमले मात्र होइन, नेपाली बुझ्ने, नेपाली बोल्ने सारा विश्वको नेपालीहरूले माया गरेको अति प्रिय दुर्गेश कलाकार, जो सिक्किममा जन्मेको हो, जो हाम्रो सिक्किमको शान। मलाई थाहा थिएन नेपालमा आज नभ्याएर यति बिजी सेड्युल भएर हेलिकप्टरबाट ठाउँ ठाउँ प्रोग्राम गरी हिँड्ने, सिक्किममा हेलिकप्टर उत्रिने लिरिङको छेउमा जन्मिनु भएको रहेछ, जब उहाँको पापा इन्डियन आर्मीमा हुनुहुन्थ्यो। यो हाम्रो सिक्किमको गर्व हो, यो हाम्रो सिक्किमको शान हो। हामी दुर्गेशलाई हामी सिक्किमकै छोरा मान्न चाहन्छौँ अनि सिक्किमको सङ्गीतको, सिक्किमको मायाको, सिक्किमको शानको एउटा एम्बासेडरको रूपमा पनि हामी हेर्न चाहन्छौँ। We love you, Durgesh, and the all people of Sikkim loves you, Durgesh. धेरै धेरै धन्यवाद। दुश्मन सबैको हुन्छ, तर हाम्रो कामले, हाम्रो जोशले, हाम्रो उत्साहले र हाम्रो सबैभन्दा ठुलो कुरो पोजिटिभ थट्सले दुश्मनलाई बनाइदेऊ हेरेकै हेरेकै। Thank you, Durgesh. Stage is all yours.
Thank you दाइ। रातो रातो खुर्सानी पिरो छ, सिक्किमको छोरो हिरो छ। फर्केर हेर मैचाङले, सिक्किमको छोरो हिरो छ। नाम मेरो दुर्गेश, काम मेरो नाच्ने, बारुले कम्मर तिन ठाउँमा भाँच्ने, कोही आए बिचमा खोलामा टाउको झोलामा। रातो रातो खुर्सानी पिरो छ, सिक्किमको छोरो हिरो छ। ओके, आदरणीय नरसिंह कता हुनुहुन्छ? आउने होइन, बिच बिचमा नरसिंह ब्रदरको चाहिँ म एकदम ठुलो फ्यान हो। रोडेसलाई एउटा सिक्किमलाई एउटा नाम र जोसिलो एउटा युवा सिक्किमले नरसिंह ब्रदर पनि जन्माएको छ है। किनकि हामी सिक्किमेले हो, यहाँ मात्र होइन, राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रियसम्म हामीले चाहिँ के गर्न सक्छौँ, नाम राख्न सक्छौँ। त्यही भएर रातो रातो खुर्सानी पिरो छ, सिक्किमको केटाहरू हिरो छ।
रमाइलो भइरहेछ। मलाई चाहिएको यति हो, मलाई दाम सम्पत्ति धन केही पनि चाहिएको छैन। तपाईँहरूले एउटा फोटोमा, मेरो फोटोमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मेरो लागि त्यही दाम त्यही नाम हुन्छ। मान्छेले जिन्दगीमा जति कमाए पनि छोडेर जाने हो, नाम भनेको सँगै लगेर जाने हो। त्यही भएर दुर्गेश थापा नामको पछाडि दौडेको हो, दामको पछाडि दौडेको होइन, है त? ओके, त्यसैले डन आयो डन, जामुला भन, राजा हो राजा, बजाइदिन्छु बाजा, ले निकाल खानुपर्छ आज, लुटेको मालमुला सबैको साझा। भन भन भाइ हो, राम्ररी भन, स्वर मिलाइकन, माथिबाट भन, यताबाट भन। Okay, okay, don't I don't trap this. Okay, live, live, don't I don't. डीबाट आउँछ, डी, डी, डीबाट, डीबाट दुर्गेश, डीबाट दुश्मन, डीबाट डेन्जर, डीबाट खतरा खतरा कुराहरू आउँछ क्या। ब्रदर दाइ, अर्कोचोटि चाहिँ साउन्ड सिस्टम चाहिँ अलि अर्को है दाइ। मलाई केही चाहिँदैन कि साउन्ड बवाल भयो भने म अडियन्सलाई त्यसै बवाल बनाइदिन्छु कि। अरू आउँदा फायर हुन्छ भने दुर्गेश आउँदा वाइल्ड फायर हुनु पऱ्यो क्या। ओके, अहिलेलाई चाहिँ कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, चलती है मटक मटक के, दिखती है चटक चटक के, जाने क्या तेरा इशारा सारा, आंखों से बात कर तू, दिल से ही प्यार कर तू, ऐसे मत तड़पा मुझको बेचारा चारा चारा चारा। पिरतीको डोरीले कसेर शासन गर मुटुमा बसेर, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा। आज मैले सिक्किममा राम्री केटी देखेँ, त्यही केटीको नाम ठेगाना मेरो दिलमा लेखेँ। उसको घरमा माग्न जाँदा बाउले पढाइ सोध्यो, घरिघरि मदाइरहँदा गुन्डा लाएर गोद्यो। राम्री पनि कति राम्री रहेछ क्याठी मोरी, केटा लाएर बुझ्दाखेरि डेन्जर बाउकी छोरी। धन चोर्नेलाई पुलिस दाइले हिरासतमा लिन्छ, मन चोरेको मेरो मुद्दा कसले हेरिदिन्छ? हेरिरहन्छु त्यो केटीलाई कसले आँखा लाउँछ, जसले आँखा लाउँछ त्यसले दुर्गेश मुक्का पाउँछ। बाटोघाटो हिँड्न उड्न अघि पछि गर्छन्, राम्रा राम्रा केटीहरू म भनेपछि मर्छन्। पर्यो भने 1-2 लाख गर्न सक्छु खर्च, त्यही भएर जताततै यो दुर्गेशको चर्चा। नाचमा परे नाचमा उस्तो, गाउँमा परे गाउँमा, खप्परमा लेख्नुपर्छ यस्तो जुनी पाउन। ओके, अहिलेलाई भाइ कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा। एभ्रिवान भाइ, यस्तो माइकको भोलि बढाइदेऊ न एक छ माइक। हेलो। मोनिटरमा साउन्ड थपिदेऊ। ट्र्याक ट्र्याक ट्र्याक।
डन आयो डन बाई ट्र्याक हो। सिक्किमको डन आइसकेपछि डन आयो डन नगाएर हुन्छ त भनेर भन्न मिल्दैन, किनकि सबैजनाले एकचोटिलाई चाहिँ फेरि डन आयो डन है त लास्ट सङ हजुर, किनकि फेरि हिजो चाहिँ हाम्रो प्रोग्राम थियो, हिजो चाहिँ पानीको कारणले अथवा केही समस्याको कारणले चाहिँ।
दुर्गेश थापा नाम होइन, आज दुर्गेश थापाको लाइभ कन्सर्ट आज सिक्किममा हामी गरिरहेका छौँ। Once more! You need more? So once more! Once more! Once more! Durgesh दाई प्लिज फेरि एकचोटि स्टेजमा आइदिनु अनुरोध गर्न चाहन्छु। दुर्गेश दाईले स्पेसली कतारको प्रोग्रामलाई हापेर आफ्नो जन्मथलो सिक्किममा आउनु training superstar one and only जो सिक्किमको पनि फेभरेट रहनु भएको छ र specially thank you Durgesh Thapa, I love you. Durgesh Thapa, I love you. So ladies and gentlemen, once again, after a dancing performance राख्नको लागि आउँदै हुनुहुन्छ stage global superstar, the one and only Durgesh Thapa.
हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर। हामी हेरेको हेरे, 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 हामी हेरेको हेरे।
दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, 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 दुश्मन हेरेको हेरे।
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। खर्च भएर चर्चा भएको छ। मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
यतै हिँडेको मैले छैन चिनेको, तिमी को हो, तिमी को हो, सट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको, सट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको, तिमी को हो, तिमी को हो, यस्तै यस्तै ल्याङ भएर पिस्तोल किनिदिएको, यस्तै यस्तै ल्याङ भएर पिस्तोल किनिदिएको।
अब यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, आइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, आइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, आइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
Okay, thank you so much. Thank you. Thank you. Thank you. मलाई हेलो भाइ, सुरुबाट लाउ। स्टप। लाउने भएपछि सुरुबाट लाउ, लाउने होइन भनेपछि होइन, लाउँदै नलाउ, हो कि होइन? लाउने भए माया मनैदेखि लाऊ, नलाउने भए माया मनैदेखि नलाऊ भने जस्तो हो। ओके ट्र्याक। म त तपाईँलाई नचाउन आएको रातभरि नै नचाइदिन्छु, तर तपाईँहरूले माया देखाउनु।
Thank you Sikkim, thank you, love you, love you, love you Sikkim. कसम तपाईँहरूले यस्तै साथ दिनु भने ग्लोबल ट्रेनिङ होइन विश्व ट्रेनिङ खाइदिन्छु के भनेको ग्लोबल नै विश्व नै पर्छ। तर दुस्मन हेरेको हेरै ग्लोबल ट्रेनिङ 50सम्म पार्न, 50सम्म पारिदिनको लागि तपाईँहरू सबैको हात छ। त्यही भएर दुर्गेश थापा तीन चिजमा झुक्छ क्या, एउटा आफ्नो जन्म दिने आमा र एउटा आफन्त र एउटा भनेको तपाईँ जस्तो भगवान दर्शकपट्टि मात्रै झुक्छ। त्यही भएर दुर्गेश थापा नाम होइन। Thank you, thank you so much. I love you Narsingh bro, I love you, thank you so much. पूर्व दाई, सम्पूर्ण दाईहरूलाई सबैजना, त्यसै गरी एकदम हम्बल। हिजोको दिन हिजो आउँदा आउँदै कस्तो कस्तो सम्मान, कस्तो तपाईँको स्वागत गरिदिनु भयो। तेन्जिङ दोर्जीज्यूलाई धेरैजना धन्यवाद दिन चाहन्छु, तेन्जिङ सरलाई पनि र सम्पूर्ण सिक्किमवासीहरूलाई I love you भन्दै फेरि फेरि आउने बाचा गर्दै आज चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु। Love you Sikkim, I love you Sikkim, thank you.
र यसरी आएर कुजु फेस्टिभल को यहाँ अन्त भइरहेको छ र यहाँहरू सम्पूर्णलाई जतिजनाले पनि डे वानदेखि आफ्नो सहभागिता जनाउँदै आइरहनु भएको छ, तपाईँहरूको कलाकार गायिका शान्तिप्रिया परियारलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। यसरी नै सिक्किमकी छोरी the voice of Nepal finalist Arpana आचार्यलाई पनि उहाँको प्रस्तुतिको निम्ति धन्यवाद अनि आगामी दिनको लागि शुभकामना छ। त्यसरी नै हामीसँग एउटा नेवारी फ्युजन ब्यान्ड पनि थियो, नाम।
र त गाइस आजको प्रोग्राम चाहिँ यहीँ समाप्त हुँदैछ।
र यसरी नै यत्रो दिनदेखि भइरहँदै आएको भव्य अनि सभ्य कल्चर डिपार्टमेन्टको प्रस्तुति साथै एसकेएम कल्चर विङको यो संयुक्त प्रस्तुति Kuju cultural fest यही।
र आजको तपाईँहरूलाई के कस्तो लाग्यो यति मैले पुरै कभर गर्नु चाहिँ कोसिस गरेको छु, तर तपाईँलाई के कस्तो लागेछ सबैजनाले कमेन्ट गरेर बताउनु होला। Durgesh, Durgesh, Durgesh. Okay, good night.